Hello, welcome back to my YouTube channel. आजको भिडियोमा चाहिँ हामी बीएससी फर्स्ट इयर फिजिक्सको मेकानिक्स पार्टबाट चाहिँ फ्लुइड मेकानिक्स एन्ड भिस्कोसिटी च्याप्टरको न्युमेरिकल प्लस पास्ट ट्यु क्वेसनहरू गर्नेछौँ। So stay till the end. So यो च्याप्टरको हामीले डेरिभेसन र कन्सेप्टहरू थ्योरीहरू गराएर सकाइसकेको छौँ भने न्युमेरिकल गर्नुभन्दा पहिला हामी फर्मुलाहरू रिभाइज गर्नेछौँ, जुन चाहिँ हाम्रो न्युमेरिकलको लागि इम्पोर्टेन्ट हुन्छ। Formula revision. So फर्स्टमा छ हाम्रो स्टोक्स ल। स्टोक्स लले चाहिँ हाम्रो टर्मिनल भेलोसिटी दिन्छ। टर्मिनल भेलोसिटी v बराबर 2r square rho minus sigma g acceleration due to gravity upon 9 eta coefficient of viscosity. So where r भनेको radius of spherical object, rho भनेको density of sphere, sigma भनेको चाहिँ फ्लुइड डेन्सिटी। सो सिग्मा भनेको फ्लुइड डेन्सिटी हुन जान्छ, इटा भनेको भिस्कोसिटी। सो एक्जाममा अथवा न्युमेरिकलमा जहिले पनि हामीलाई बबलको भेलोसिटी निकाल्न भनेर सोध्छ। सो बबलको लागि फर ग्यास, कुनै पनि ग्यासको बबलको लागि चाहिँ डेन्सिटी सिग्मा बराबर 0 लिनुपर्छ। सो यो चाहिँ याद हुनु पर्यो, सिग्माको ठाउँमा 0 राख्ने, कन्फ्युज हुनु भएन। सो यति गर्ने हो भने हाम्रो स्टोक्स थ्योरम एप्लाई हुन्छ। नेक्स्ट छ हाम्रो पोइजलीज इक्वेसन। पोइजलीज इक्वेसन एप्लाई गर्नु। पोइजलीज इक्वेसनले चाहिँ volume per unit time कति फ्लो हुँदैछ दिन्छ। v बराबर pi r power 4 pressure difference upon 8 eta L हुन्छ। सो वेयर क्यापिटल भीले चाहिँ हाम्रो भोल्युम पर युनिट टाइम कति फ्लो हुँदैछ भनेर दिन्छ। आर भनेको radius of tube, eta भनेको भिस्कोसिटी, एल भनेको length of pipe or tube. So यहाँबाट चाहिँ हाम्रो के इम्प्लाइज हुन्छ, भी चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु are को पावर 4 हुन्छ भनेर। र थर्डमा छ हाम्रो बर्नौली इक्वेसन। सो यो चाहिँ न्युमेरिकलहरूको लागि मोस्ट इम्पोर्टेन्ट नै हो है। न्युमेरिकलमा धेरै युज हुने equation Bernoulli's equation. So pressure P plus half rho V square plus rho g h बराबर कन्स्ट्यान्ट। यो चाहिँ हाम्रो बर्नोलिज इक्वेसन हो। सो बर्नोलिज इक्वेसन पनि 8 मार्क्समा सोधिराखेको हुन्छ, हामीले डेरिभेसन गराइसकेका छौँ। वेयर P भनेको प्रेसर, रो भनेको फ्लुइड डेन्सिटी, स्मल v भनेको चाहिँ फ्लो भेलोसिटी। सरी, थोरै तल भएछ। सो यति बुझ्ने हो भने हाम्रो न्युमेरिकलहरू कम्प्लिट हुन्छ। सो यो भिडियोमा चाहिँ हामी फ्लुइड मेकानिक्स भिस्कोसिटीको कम्प्लिट न्युमेरिकल पोर्सन कभर गर्नेछौँ। So don't forget to like and subscribe. Now let's move on numerical. So first हाम्रो न्युमेरिकल छ रिसेन्ट इयर 2082 मा सोधेको टियुले, calculate the mass of water flowing in 10 minute. 10 मिनटमा कति मास अफ वाटर फ्लोइङ हुँदैछ त्यो चाहिँ हामीले निकाल्नु छ। Through a tube of 0.1 cm in diameter, ट्युबको diameter दिएको छ, 40 cm long length दिएको छ। If there is a constant pressure head of 20 cm of water given viscosity, coefficient of viscosity of water चाहिँ दिएको छ 0.0089 cg per second unit दिएको छ। सो हामी जहिले पनि गिभेन लेख्छौँ। सो हामीलाई के दिएको छ, डायमिटर दिएको छ, डायमिटर अफ ट्युब डी बराबर 0.1 cm दिएको छ। सिमिलरली सो यो क्वेसनमा हेर्ने हो भने सबै युनिटहरू सिजिएस युनिटमै छ भने हामीले एसआई युनिटमा कन्भर्ट गर्नु नगरे पनि हुन्छ, किनकि सबै युनिटहरू सिएममा छ, सिजिएस सिस्टममा छ भने हामी एसआई युनिटमा चेन्ज गर्दैनौँ। सो रेडियस, हामीलाई रेडियस चाहिन्छ, रेडियस अफ ट्युब are बराबर कति हुन्छ, डायमिटरको हाफ हुन्छ। सो 0.05 cm हुन जान्छ। लेन्थ अफ ट्युब एल बराबर हाम्रो 20 cm छ। भिस्कोसिटी इटा बराबर 0.0089 cg per second छ। सो र टाइम चाहिँ हाम्रो टाइम टी बराबर 10 मिनट दिएको छ। 10 मिनट दिएको छ भने 10 इन्टु 60 गरेर हामी 600 सेकेन्डमा कन्भर्ट गर्छौँ। सो टी बराबर 600 सेकेन्ड। सो यो इक्वेसनमा चाहिँ हामी पोइजलीज इक्वेसन लाउँछौँ। सो सुरुमा चाहिँ हामीले पोइजलीज इक्वेसनमा चाहिँ हाम्रो के हुन्छ, प्रेसर हुन्छ। पोइजलीज इक्वेसनमा भी भनेको pi P R power 4 upon 8 eta L हुन्छ। सो हामीसँग सबै प्यारामिटरहरू छ, सो प्रेसर चाहिँ छैन। सो हामीले चाहिँ प्रेसर डिफरेन्स निकाल्नु पर्ने हुन्छ। प्रेसर डिफरेन्स डेल पी बराबर एच रो जी हुन्छ। सो एच भनेको चाहिँ हाम्रो सरी थोरै मिस्टेक भएछ, लेन्थ अफ ट्युब चाहिँ क्वेसनमा हेर्ने हो भने लेन्थ अफ ट्युब भनेको 40 cm छ। लेन्थ अफ ट्युब भनेको 40 cm छ। So constant pressure of pressure head भनेको चाहिँ 20 cm छ। सो हाम्रो गिभन छुटेछ, हामी माथि लेखिदिन्छौँ PRESSURE pressure head भनेको एचले डिनोट गर्छ, यो भनेको 20 cm छ। सो तल pressure difference H rho G भनेको यो चाहिँ प्रेसर हेड हुन्छ 20। सो रो भनेको चाहिँ हाम्रो डेन्सिटी अफ वाटर हो। डेन्सिटी अफ वाटर दिएको छैन भने जहिले पनि 1 हुन्छ। सो 1 इन्टु र ग्राभिटी भनेको हामी CGS unit use गरिरहेछौँ भने जहिले पनि जी भनेको 980 cm square per sorry cm per second square हुन्छ। सो 980 यो भनेको चाहिँ हाम्रो 19,600 प्रेसरको CGS unit भनेको डाइन्स पर cm square हुन्छ। सो हामीले प्रेसर डिफरेन्स निकाल्यौँ। अब चाहिँ हामी using Poiseuille's equation V volume of water following V बराबर pi P R power 4 upon 8 eta L हुन्छ। सो यो चाहिँ हाम्रो volume of water flowing per second हो, पर सेकेन्ड हो। यदि टाइम दिएको छ भने इन्टु टाइम टी हुन्छ, इन्टु टाइम टी हुन्छ टाइम दिएको छ भने। सो हामी भ्याल्युहरू पुट गर्ने हो भने पाई प्रेसर भनेको चाहिँ हाम्रो 19600 इन्टु आर भनेको चाहिँ हाम्रो छ 0.05 को पावर 4 इन्टु टाइम टी भनेको 600 सेकेन्डमा युज गऱ्यौँ हामीले। सो 600 हुन्छ अपन 8 इटा भनेको 0.0089 इन्टु लेन्थ भनेको 40। सो यो चाहिँ भोल्युम भी बराबर हाम्रो 81.08 cm cube आउँछ। सो क्वेसनमा चाहिँ हामीलाई के भनेको छ, calculate the mass of water flowing in 10 minute भनेको छ। So total mass of water following बराबर मास एम बराबर मास भनेको भोल्युम इन्टु डेन्सिटी हुन्छ। सो भोल्युम चाहिँ हाम्रो 8108 आयो भने डेन्सिटी भनेको डेन्सिटी अफ वाटर 1 हुन्छ। सो मास बराबर 81.08 ग्राम हुन्छ। हामी CGS युनिटमा गरिराखेका छौँ। सो यति गर्ने हो भने हाम्रो न्युमेरिकल कम्प्लिट हुन्छ। सो अब चाहिँ हामी नेक्स्ट क्वेसन गर्छौँ। सो यो चाहिँ हाम्रो 2077मा सोधेको question. A gas bubble of diameter 2 cm, gas बबलको diameter 2 cm दिएको छ, rises steady from through a solution of density, सोलुसनको density चाहिँ यति दिएको छ र हामीले भनेका थियौँ ग्यास बबलको कुरा आउँछ भने ग्यास बबलको डेन्सिटी चाहिँ 0 हुन्छ। At the rate of 0.75 cm per second, यो चाहिँ हाम्रो रेट भनेको भेलोसिटी हुन्छ। Calculate the coefficient of viscosity of solution. So viscosity निकाल्नु भनेको छ, डेन्सिटी अफ ग्यास चाहिँ नेग्लिजिबल भनेकै छ, 0 राख्ने। सो यो चाहिँ हाम्रो धेरै नै इजी हुन्छ। गिभेन Diameter of gas bubble 2 cm छ। सो हामीलाई रेडियस चाहिन्छ, रेडियस 1 cm। So यसमा पनि सबै युनिटहरू cm मा छ भने हामी एसआई युनिटमा चेन्ज नगर्दा पनि हुन्छ। भेलोसिटी v बराबर 0.75 cm per second छ। Density of liquid solution sigma चाहिँ हाम्रो 1.75 ग्राम पर cc छ। डेन्सिटी अफ बबल सिग्मा भनेको नेग्लिजिबल भनेको छ, 0 राख्दा हुन्छ। सो हामीलाई एक्सेलेरेसन ड्यु टु ग्राभिटी पनि चाहिन्छ, जी बराबर 980 cm per second square हुन्छ। सो कोफिसिएन्ट अफ भिस्को निकाल्नु छ भने हामी जहिले पनि स्टोक्स ल युज गर्छौँ। युजिङ स्टोक्स ल, स्टोक्स लले v बराबर 2r square sigma minus rho g upon 9 eta हुन्छ भनेका थियौँ। सो क्वेसनले चाहिँ हामीलाई भेलोसिटी चाहिँ दिएको छ र इटा निकाल्नु भनेको छ भने सो हामी इटा बराबर 2r square अनि सिग्मा 0 छ भने so rho minus 0 g upon 9 velocity v हुन्छ। सो अब चाहिँ हामी भ्याल्यु राखिदिने, 2 इन्टु are भनेको 1 को स्क्वायर, सो रो भनेको चाहिँ हाम्रो 1.75, जी भनेको 980 upon 9 into v, velocity भनेको 0.75 दिएको छ। सो इटा बराबर हाम्रो 508 पोइज हुन्छ यसको युनिट, CGS unit. So यति गर्ने हो भने हाम्रो न्युमेरिकल कम्प्लिट हुन्छ। सो यो छ हाम्रो अर्को क्वेसन 2074 मा आएको। If wind blows 40 meter per second over house, what will be net force on the roof if it has a surface area of 250 cm square भनेर दिएको छ र डेन्सिटी अफ एयर चाहिँ दिएको छ यसमा 1.29 kg per meter cube. So यसमा चाहिँ युनिटहरू फरक छ। सो हामी एसआई युनिटमा लग्छौँ। हाम्रो काम भनेको चाहिँ नेट फोर्स निकाल्ने हो। नेट फोर्स निकाल्नुको लागि सुरुमा चाहिँ एरिया दिएको छ भने हामी प्रेसर निकाल्छौँ, प्रेसर डिफरेन्स निकाल्न सकिन्छ। So velocity of wind 40 meter per second छ, एरिया भनेको चाहिँ हाम्रो 250 cm square छ भने सो यहाँ चाहिँ युनिटहरू कन्भर्ट गर्दा गाह्रो हुन सक्छ। 1 मिटर भनेको चाहिँ 100 cm हुन्छ। सो 1 cm भनेको हामी के लेख्न सक्छौँ, 10 to the power minus 2 meter लेख्न सक्छौँ। बट 1 cm square भनेको चाहिँ 10 to the power minus 4 meter square हुन्छ। यो चाहिँ याद हुनु पर्यो, किन हुन्छ भन्दाखेरि यो चाहिँ एरिया हो, स्क्वायर हुन्छ। सो यसको पनि स्क्वायर भएको कारणले 10 to the power -4 हुन्छ। सो यसलाई चाहिँ हामी कन्भर्ट गर्ने हो भने 250 into 10 to the power -4 meter square हुन्छ एरिया भनेको। सो यो चाहिँ हाम्रो 0.025 मिटर स्क्वायर हुन्छ। अरू चाहिँ हामीलाई डेन्सिटी अफ एयर दिएको छ। Density of air 1.29 kg per meter cube. So pressure difference del P बराबर हाफ रो भी स्क्वायर हुन्छ। जहिले पनि प्रेसर भनेको हाफ रो भी स्क्वायर हुन्छ। हाफ रो भनेको 1.29 इन्टु भी भनेको चाहिँ हाम्रो 40 मिटर पर सेकेन्ड छ। सो यो चाहिँ हाम्रो डेल पी बराबर 1032 न्युटन पर मिटर स्क्वायर हुन्छ। सो हामीलाई नेट फोर्स सोधेको छ। Now net force F बराबर pressure difference del P into area हुन्छ फोर्स भनेको। सो फोर्स बराबर प्रेसर भनेको 1032 इन्टु एरिया भनेको 0.025। सो यो चाहिँ हाम्रो 25.8 न्युटन हुन्छ फोर्स। यसरी चाहिँ हामी सल्भ गर्न सक्छौँ न्युमेरिकलहरू। यो छ हाम्रो अर्को क्वेसन 2073 मा सोधेको। सो यो क्वेसन चाहिँ थोरै डिफिकल्ट हुन सक्छ। A horizontal pipe of a non-uniform bore has water flowing through it such that velocity of water flow is 40 cm per second at a point where the pressure is 2 cm of Hg. So एउटा चाहिँ भेलोसिटी दिएको छ एउटा पोइन्टको चाहिँ, र त्यो पोइन्टमा चाहिँ प्रेसर 2 cm of Hg दिएको छ। Calculate the pressure at a point where the velocities of flow are 60 cm per second. र अर्को पोइन्ट चाहिँ हाम्रो छ जुन पोइन्टमा चाहिँ भेलोसिटी 60 cm per second छ र यो पोइन्टमा कति प्रेसर होला भनेर सोधेको छ। सो यसमा चाहिँ हामी बर्नौलिस थ्योरम लगाउँछौँ। Given velocity at point 1, point 1 मा velocity v1 बराबर 40 cm per second छ। So velocity at point अर्को पोइन्ट जसलाई हामीले पोइन्ट P2 भन्यौँ त्यसको भेलोसिटी v2 बराबर 60 cm per second छ र हामीलाई प्रेसर एट पोइन्ट 1, पोइन्ट 1 मा प्रेसर P1 बराबर 2 cm of Hg दिएको छ। सो 2 cm of Hg भनेको चाहिँ प्रेसर चाहिँ होइन, यसलाई चाहिँ हामी CGS युनिटमा कन्भर्ट गर्छौँ। अरू सबै युनिटहरू हाम्रो CGS युनिटमा छ, सो यसलाई पनि हामी CGS युनिटमा कन्भर्ट गर्छौँ। सो यसको लागि के हुन्छ, we have pressure 1 P1 बराबर H1 भनेर गर्छौँ डिनोट। रो सो यहाँ चाहिँ मर्करीको कुरा हुँदैछ भने डेन्सिटी पनि मर्करीकै हुन्छ, rho density of mercury into gravity G हुन्छ। सो यो भनेको 2 cm of Hg भनेको चाहिँ H1 हो, प्रेसर हेड भन्छ, 2 इन्टु, सो यता H1 लेख्दा हुन्छ। र मर्करीको डेन्सिटी यसमा दिएको छैन, दिनु पर्थ्यो क्वेसनले। सो यो चाहिँ 13.6 हुन्छ र एक्सलेसन ड्यु टु ग्राभिटी चाहिँ हाम्रो CGS युनिटमा चाहिँ 980 हुन्छ। सो यो चाहिँ हाम्रो P1 भनेको प्रेसर 1 भनेको 26,656 हुन्छ डाइन पर cm square. यो चाहिँ हाम्रो CGS unit of pressure हो। सो प्रेसर P1 भनेर 2 cm of Hg राखेर सल्भ गर्यो भने हाम्रो आन्सर आउँदैन, त्यही भएर यो क्वेसन चाहिँ धेरैले मिस्टेक गर्छ। So for a horizontal pipe, horizontal पाइपको कुरा हुँदैछ भने using Bernoulli's theorem, Bernoulli's theorem apply हुन्छ र बर्नोलिज थ्योरम भनेको P plus half rho V square plus rho GH बराबर कन्स्ट्यान्ट हुन्थ्यो। सो यो इक्वल टु चाहिँ हामी के लेख्न सक्छौँ, यसलाई चाहिँ P1 V1, so P2 plus 1 by rho V2 square plus rho GH। So कन्स्ट्यान्टको meaning त यही हुन्छ हाम्रो। सो यो र यो चाहिँ हाम्रो क्यान्सल हुन्छ। हामीलाई प्रेसर एट पोइन्ट P2 को प्रेसर निकाल्नु भनेको छ। सो के हुन्छ, P1 plus half rho V1 को स्क्वायर अनि यो चाहिँ यता आउँछ भने माइनस हाफ रो V2 को स्क्वायर हुन्छ। So P1 plus half rho common आउँछ भने V1 square minus V2 square हुन्छ। सो अब चाहिँ हामी भ्याल्यु राखिदिउँ अनि सल्भ गर्छौँ। P1 भनेको हामीले निकाल्यौँ 26,656 प्लस हाफ, सरी रो भनेको चाहिँ हामीलाई क्वेसनमा वाटर फ्लो भनेको छ, वाटर is flowing भनेको छ भने वाटरको डेन्सिटी 1 हुन्छ जहिले पनि, 1 इन्टु V1 को स्क्वायर भनेको 40 को स्क्वायर माइनस V2 square भनेको 60 दिएको छ। सो 26,656 र यति सल्भ गर्ने हो भने माइनस 1000 आउँछ यो भनेको। सो यो चाहिँ हाम्रो P2 हामी माइनस गर्ने हो भने 25,656 डाइन पर cm square आउँछ। तर हामीलाई P1 चाहिँ केमा दिएको छ, 2 cm of Hg दिएको छ। सो हामी अल्सो P2 बराबर रो Hg को G gravity H2 लेख्न सक्छौँ। सो H2 भनेको चाहिँ हाम्रो P2 upon rho Hg into gravity गर्न सक्छौँ। सो यो भनेको P2 भनेको 25,656 upon rho of Hg भनेको हाम्रो 13.6 हुन्छ इन्टु ग्राभिटी भनेको 980। सो यो चाहिँ हामी सल्भ गर्ने हो भने 1.925 cm of Hg आउँछ। सो हामीले पहिला पनि सल्भ गर्दाखेरि सिएम अफ एचजीलाई हामीले चाहिँ डाइन पर सिएम स्क्वायरमा लगेका थियौँ। सो हाम्रो फाइनल आन्सर H2 बराबर कति आउँछ? 1.925 cm of Hg। So यति गर्ने हो भने हाम्रो न्युमेरिकल चाहिँ कम्प्लिट हुन्छ। सो यो भिडियोमा हामी यति नै गर्नेछौँ। So if you found this video useful, then don't forget to like and subscribe. Thank you for watching. See you in next.